नमस्कार अनि हार्दिक स्वागत छ समस्त आदरणीय साथीहरु, म Uttam Khadka। Korean भाषा अन्तर्गत EPS टपिकको परीक्षाको लागि अत्यन्त आवश्यक शब्दहरू आजको यस भिडियोमा लिएर उपस्थित भएको छु। EPS टपिकको परीक्षामा तपाई उच्च अङ्क प्राप्त गर्न चाहनुहुन्छ तथा pass गर्न चाहनुहुन्छ भने तपाईले यी शब्दहरू जान्नै पर्ने हुन्छ। सन् 2020 को लागि भाषा परीक्षाको तयारी गरिरहनुभएका समस्त साथीहरूलाई लक्षित गर्दै आजको यस भिडीयो सामग्री प्रस्तुत गर्दैछु। आजको यस भिडियोमा एउटै अर्थ लाग्ने शब्दको विषयमा म तपाईहरुलाई जानकारी गराउने प्रयत्न गर्दैछु। कृपया यो भिडियोलाई like, comment, share अनि subscribe गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। अबको क्रममा लागौं आजको विषयवस्तुतर्फ।